यदि हजुरसँग कुनै सेयर छ र बेच्न चाहनुहुन्छ भने आजको भिडियोमा सेयर बेच्ने प्रोसेसको बारेमा जानकारी दिनेछौँ। आइपिओ परेको सेयर साथै अन्य कुनै सेयर छ र अनलाइन बेच्न चाहनुहुन्छ भने हजुरसँग टिएमएस एकाउन्ट अर्थात् ब्रोकर एकाउन्ट हुनु आवश्यक छ। ब्रोकर एकाउन्ट अनलाइन नै कसरी बनाउने सम्पूर्ण प्रोसेस यसै च्यानलमा रहेको छ, हेर्नुहोला। सेयर बेच्नको लागि गुगल क्रोममा गई TMS 58 type गरी सर्च गरेको छु। हजुरहरूले पनि आफ्नो ब्रोकर नम्बर वा नाम यसै गरी टाइप गर्नुहोला र सर्च गर्नुहोला। सुरुमै नेप्से अनलाइन ट्रेडिङ सिस्टममा क्लिक गर्नुहोला, नयाँ पेज खुल्छ। जस्तै यहाँ आफ्नो ब्रोकर नम्बर पनि लेखेको छ 58 भनेर। तल युजर नेम वा क्लाइन्ट कोड र पासवर्ड राख्नुहोस्। टिएमएस एकाउन्ट बनाउँदा जिमेलमा प्राप्त हुने क्लाइन्ट कोड र आफैले राखेको पासवर्ड टाइप गर्नुहोला। जस्तै यहाँ म क्लाइन्ट कोड र पासवर्ड टाइप गरेको छु। तल क्याप्चा टाइप गर्नुहोस्। जस्तै बक्समा लेटर र नम्बर छन् त्यसै गरी टाइप गर्नुहोला र लगइनमा क्लिक गर्नुहोस्। नयाँ खुल्ने पेजमा हजुरहरूसँग भएका सेयर देखाउने गर्छ। आफूसँग भएका सेयर मात्र बेच्न मिल्छ, त्यसैले बेच्ने सेयरको सिम्बल ख्याल गरेर मात्र बेच्नुहोला। सेयर बेच्नको लागि साइडमा रहेको अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। बाई सेलको अप्सनमा पुनः क्लिक गर्नुहोस्। यस्तो पेज देखिने गर्छ। आफ्नो पर्सनल डिटेलहरू समेत रहेको हुन्छन्, ती कुराहरू म ब्लर गरेको छु। बेच्नको लागि सेल लेखिएको साइडमा क्लिक गर्नुहोस् र तल सिम्बलमा कुन सेयर बेच्न चाहनु भएको छ उक्त सेयरको सिम्बल टाइप गर्नुहोस्। जस्तै म यहाँ एमबिजेसी टाइप गरेको छु र QTY अर्थात् क्वान्टिटीमा बेच्न चाहेको किता टाइप गर्नुहोस्। जस्तै म यहाँ 10 टाइप गरेको छु र प्राइस राख्दा ख्याल गरेर राख्नुहोला। जस्तै तल टप 5 बाई लेखिएको बक्समा सबैभन्दा माथि किन्न खोजिएको प्राइस देखिने गर्छ। यहाँ 319.4 रुपैयाँमा एक किता किन्न खोजेका छन्। केही समय कुरेर बेच्न चाहनुहुन्छ भने यो प्राइसभन्दा केही माथि राख्दा हुन्छ, तर हतार छ र सेल गरिहाल्ने सोचमा हुनुहुन्छ भने सेम प्राइस माथि बक्समा राख्नुहोला। जस्तै म यहाँ 319.4 राखेको छु। अन्य कुनै कुरा चेन्ज नगरी सेलमा डाइरेक्ट क्लिक गर्नुभएमा तपाईँको सेयर सेल भइसक्छ। सेल भएको हेर्नको लागि डेली अर्डर बुकमा क्लिक गरी कम्प्लिटेडमा क्लिक गर्नुहोला। यसरी देखिने गर्छ। सेयर बेच्दै गर्दा टिएमएस एकाउन्टबाट गर्नुपर्ने काम यति नै हो, तर सेयर बेचेको 6-7 घन्टापछि मेरो सेयरबाट गर्नुपर्ने काम बाँकी रहन्छ। यदि 24 घन्टाभित्र उक्त कार्य नगरेमा फाइन समेत लाग्ने गर्छ। सेयर बेचेको 6-7 घन्टामा हजुरको मोबाइलमा समेत EDIS गर्नको लागि म्यासेज आउने गर्छ। त्यसपछि मेरो सेयर लगइन गरी सुरुमै my purchase सोर्समा क्लिक गर्नुहोस्। आफूले सेल गरेको स्क्रिप्ट टाइप गरी सर्च गर्नुहोला र अपडेट गर्नुहोस्। त्यसैगरी माई होल्डिङमा समेत स्क्रिप्ट टाइप गरी सर्च गर्नुहोस् र अपडेट गर्नुहोला र अन्तिममा माई EDISमा क्लिक गर्नुहोस्। ट्रान्सफर सेयरमा पुनः क्लिक गर्नुहोस्। भ्यू डिटेलमा क्लिक गर्दा बेचेको सेयर देखिने गर्छ। उक्त सेयरलाई ट्रान्सफर गर्नुहोला। यति गरिसकेपछि सम्पूर्ण प्रोसेसहरू कम्प्लिट हुन्छ र करिब 5-6 दिनमा हजुरको ब्याङ्क एकाउन्टमा पैसा आउने गर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा, साथै सेयर मार्केटमा कारोबार गर्नको लागि अनलाइन ब्रोकर एकाउन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।